बजेर 5 मिनट जाँदा सुनसरी उद्योग वाणिज्य सङ्घ धरानको भवन क र ख केन्द्रको चाहिँ मतगणना कार्य सुरु भइसकेको छ। अब हामी फेरि धरान आदर्श बोर्डिङ स्कुल लक्ष्मी सडक क र ख को पनि फेरि मतगणना सुरु गर्न लागिरहेका छौँ। धन्यवाद।
मङ्गल नेसनल पार्टी,
राजकुमार राई नेपाल जनजाति होइन, ए श्रम संस्कृति पार्टी, अनि यो के अरे मिङमा नेकपा रासोबाट ए ल ठिक छ।
श्रम संस्कृति पार्टी। अनि त्यसपछि हाम्रो मिङमा भट्टे नेकपा र इन्द्रबहादुर कास्की।
ल हामीले खोल्यौँ है त अब। ल सिधै खोल्छु
खोलिसकेको अवस्था
खोइ हाम्रो तपाईँलाई तपाईँहरू परैबाट खिचिदिनु है यता।
प्रत्यक्षको घडी सकिएको छ।
यता छेडिदिनु लाग्छ कि सर?
प्रत्यक्षको घडी सुरु भएको छ।
बेलुका
सुरु भएको छ।
मतपेटिकाहरू गएको छ।
खोल्जा सिम सिम।
ए साथीहरू भित्र नजाउनु, अगाडि नजाउनु यार।
ब्याक ब्याक ब्याक।
कहाँ अगाडि अगाडि गर्छ?
मतपेटिकाहरू देख्न सक्नुहुन्छ है भित्र। एकदमै मतपेटिकाहरू सुरक्षित रूपमा राखिएका छन्।
धरान।
धरान एकबाट।
त्यो हिजो राख्दाखेरि नि
खोइ निकाल्ने सही खोइ।
रमेश दा एकबाट, धरान एक नम्बर वडाबाट।
धरान एकको त्यो हिजो साथीहरूले मिलाउँदाखेरि त्यही अनुसार राख्नु भएको छ, खोत्तो खोत्तो निस्किने गरी।
ल पहिलो मतपेटिका निस्किन लागेको छ।
धरान एक हो यो।
सुनसरी
धरान एक आयो आयो ल।
अर्को आयो।
सुनसरी उद्योग वाणिज्य सङ्घको यो।
ल ए त्यहाँ रोक, अब उता जान्न रे।
हामी गर्ने मान्छेलाई
बाहिर निस्क्यो।
ओ खिचेर निस्किँदै गरेर त केटा हो।
हामी प्रेस हो क्या सर, हेर्नु न, हामी प्रेस हो क्या सर, छोड्नु न हामीलाई। ठिक छ कि
खिच्दै निस्कौँ न, खिच्दै सबै।
छोडिदिनु हो, हामी पनि छिर्नु जाउँ।
यहाँबाट खिच्ने हो क्या सर, तपाईँ त्यसो नगर्नु न।
साइडबाट हो क्या सर?
नजानेलाई नै रोकिरहेको छ।
यहाँ अलिकति गर्न जाने मान्छे पछाडि पऱ्यो।
मेरो सबै त यार, म यता निस्किन्छु।
हजुर ल ल म यहाँ छु।
त्यो माथिको लाइट पनि बाल्नु न, सिलिङको लाइट हो, उज्यालो हुन्छ, लाइट अलिक उज्यालो हुन्छ।
जाली क्या
उताबाट यो घाम टल्केर
खोइ आयो सर। यो एक नम्बर होइन?
यो उताको पर्दा लगाइदिनु त टल्क्यो घामले। त्यो पर्दा लगाइदिनु घामले टल्क्यो।
पर्दा लगाएर फेरि के गर्यो भने
होइन होइन, यहाँ टल्केर भएन क्या लाइट घाममा आँखा
अब हामीले एक नम्बर बाकस खोल्न लागिरहेका छौँ।
यो बाकसमा भएको सिल र यहाँ हामीले हिजो रुजु गरेको सिल एउटै हुनुपर्छ।
अनि
यसको लागि चाहिँ म यहाँ भन्छु, सरले अझ त्यहाँ हामीले देखाइदिन्छौँ।
ल ए होइन, यो कति छ?
81 81 चाहिँ एउटा।
81 होइन? ल 70 ECN है। यहाँ हेर्नु, तपाईँले टिप्नु भएको छ नि, हिजो अस्ति टिपेर लिएर आउनुभएको छ नि त्यो केन्द्रबाट। अब हामीले केही गलत गर्यो कि भन्नलाई रुजु गर्नलाई है। ल ECN 700 184
84 84 यहाँ।
84 181 होइन, अनि 182
81। 182।
183 है।
83, बिचको एक।
अब यो चाहिँ 700 189।
अलि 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 बिस्तारै
89, बिचको 89।
यहाँ हेर्नु त, एक देखेछ नि
सर, अलि स्लो भन्नु है सर, अलि बिस्तारै भन्नु।
होइन, यो क्रमशः छ कि एउटा अगाडिको नम्बर भएपछि
81, 82, 83, 84 र बिचको चाहिँ 89
89 पनि ठिक छ, 189 होइन त?
हो।
ठिक छ।
भयो है।
ल ल
ल ल मैले काटेँ है त।
रुजु गरेको ठिक छ नि होइन?
कति खसेको छ
म सङ्ख्या पनि भनिदिउँ।
यसमा? टोटल गरेको रहेछ, टोटल गर्नुपर्छ। यो महिला पुरुष यो दुईवटा जोडेर। ए सर,
टोटल बक्साको मत
त्यो टोटलको कहाँ छ?
924 हो।
यो दुईवटा जोड्नु त। महिला
क्यालकुलेटर
225, 225 र 250,
उहाँहरूले जोडिहाल्नु।
400, 500, 475 हो, 475 हो।
महिला पुरुष भन्नुहोस् त एकपल्ट फेरि।
473 हो।
महिला
महिला 225 अनि पुरुष छ 250
225।
475।
475।
हो। ल 475बाट लेख्नु भन्नु पऱ्यो कि यो माथि लेखिदियो भने सजिलो।
हेलो हजुर पदम दाइ, हजुर, त्यो लेख्नु न, महिला कति त्यो पुरुष कति मत खसेको, टोटल मत कति भनेको थाहा हुनुपर्छ
अन्त त्यो हामी त्यहाँ ल मैले काटेँ है त।
मेन कुरो त्यो टोटल मत र त्यो सिल नम्बर त्यो
ल कति बजे? एक बन्दालाई 10 मिनट बाँकी हुँदा सुरु भयो है।
मुचुल्का पनि यसको
यहाँ मुचुल्कामा समय देखाउँछ ल, मुचुल्का हराला फेरि
मुचुल्का बाकस
यो कैँची अर्को चाहिने रहेछ हौ।
सानो चाहिने भयो,
ठुलो चाहिने भयो सानो अनि मजाले काटिदिनु त।
सानो
सुरु हुँदैछ है, खोलिँदैछ खोलिँदैछ बक्सा, बक्सा खोलिँदैछ।
मुचुल्का।
ए हाकिम साहबलाई सघाउनु।
ल खोल्यो है
ल है त।
ल।
ल हेर्नु है, खाली छ फेरि। ल अब अर्को है, यो खको है, खको सिल नम्बर यहाँ भनिदिनु न, सिल नम्बर
164, 64, 61, 62, 63।
यहाँ चाहिँ के भनेर आएको रहेछ? एकछिन मुचुल्का छ
हजुर।
यो एकदम गाह्रो छ क्या यो कुरा।
गाह्रो नपार्नु न।
समानुपात 100 कति छ त्यहाँ? 161 61। दुई नम्बर बोरी चाहिँ हाल्यो नि।
बिगारे सिल नम्बर बिगारे।
ठिक छ।
अन्त यो त प्रत्यक्षको हो नि, त्यहाँ ब्यालेट बक्स
समानुपातिको चाहिँ नम्बर हालेछन् क्या यिनीहरूले। समानुपातिको चाहिँ प्रत्यक्षमा, प्रत्यक्षको चाहिँ नम्बर समानुपातिकमा लेखेछन् क्या।
त्यसो त समानुपातिको पनि एकपल्ट हेर्नुपर्छ हामीले। अनि
70 161
समानुपातिको नि एकपल्ट तपाईँले ल्याएर
ए 70 161, 165, 163 छ नि, त्यो त छ कि समानुपातिकमा को कोलममा चाहिँ लेखिदिए क्या यो नम्बर।
नम्बर समानुपातिक।
नम्बर चाहिँ समानुपातिक कोलम।
त्यसो तपाईँहरूले
यो चाहिँ कोलम समानुपातिकमा लेखिदिए होइन, म त प्रत्यक्षकै छ होइन।
त्यो गल्ती त्यो गल्ती कसको कर्मचारीकै होला नि।
यो चाहिँ कमा लेख्नुपर्ने खमा लेखिदियो क्या।
ठिक छ, हाम्रोमा मिलेको छ।
हजुर,
हाम्रोमा मिलेको छ।
तपाईँकोमा चाहिँ मिल्यो होइन? प्रत्यक्षको लेखेकै मिलेको छ।
प्रत्यक्षमै छ हाम्रो।
त्यो सिल नम्बर सबै भन्ने
कर्मचारीले टिपोट गर्ने बेलामा चाहिँ
मुखको सिल हेर्नु त कति छ मुखको?
त्यो मुखको सिल रुजु गर्नु नि त पहिला।
मुखको सिल 65।
165 होइन? मिलो मिलो।
मिल्यो।
ल मिलो, यो मिलो।
अहिले भरे समानुपातिकमा समस्या आउन सक्छ होला नि त फेरि। अहिले यो समानुपातिकको सिल आइरहेछ अरे यहाँ।
त्यो उहाँहरूले लेख्दा मिस्टेक गर्नुभएको, हाम्रोमा ठिक छ।
बन्द गर्ने
समानुपातिको पनि हेर्नु क्रस गर्दाखेरि
हो, यसमा चाहिँ मिलाएको छ। एउटा यसमा चाहिँ मिलाएको छ।
70 165मा बन्द गरेछ। यो माथि यसमा चाहिँ मिलाएको छ। अनुसूची 24मा चाहिँ मतपेटिकाको मतपत्र खसाल्ने प्वाल बन्द गरेको भनेछ, त्यसमा चाहिँ फेरि मिलेको रहेछ। के गर्ने होला?
होइन, पछि प्राविधिक समस्या आउँदैन भने ठिक छ, त्यो रुजु मिलेपछि त्यसलाई नै गरौँ न।
अब समानुपातिक गर्दाखेरि चाहिँ सिल अब यो सुनसरी खको चाहिँ फेरि यसको सिल चाहिँ प्रत्यक्षको हुने हो, यसको प्रत्यक्षको यतापट्टिको चाहिँ समानुपातिको लेख्दाखेरि त्यस्तो भयो हुन चाहिँ यो प्रत्यक्षकै हो होइन। लेख्दाखेरि चाहिँ यहाँ समानुपातिकको रोमा प्रत्यक्षको सिल लेख्यो, प्रत्यक्ष अर्को पनि हामीले हेर्न पनि सक्छौँ, अहिले ल्याएर पनि हेर्न सक्छौँ, अथवा भोलि गन्दा थाहा भइहाल्छ।
ठिक छ
त्यो तपाईँले
हेर्दा नि कन्फर्म गर्दा राम्रो क्या, अहिले नै पछि फेरि लफडा हुन्छ।
175 चाहिँ यसमा
ल्याएर हेर्नु, समानुपातिक ख पनि ल्याएर
समानुपातिक एकचोटि हेऱ्यो हुन्छ। र यो चाहिँ बाकस उता राख्नु पर्थ्यो, बाकस राख्ने बेलामा गल्ती।
त्यसमा चाहिँ त्यसको
सिल नम्बर त्यहाँ
मिलो नि होइन?
71 छ, बन्द गरेको होइन, त्यो पनि ठिक छ, मिलेको छ। 173 त्यो पनि मिलेको छ।
ल यो माथिको सिल मात्रै भएको, यसमा लेखिएको चाहिँ गलत भयो होइन? कुरा चाहिँ
समानुपातिको सिल नम्बर भन्नु त।
71 72।
एकछिन सर, त्यही मुचुल्कामा यसरी उल्टो भएको बेला दुई चारजना प्रतिनिधिलाई पनि सहयोग गरौँ, पछि यो खोल्न पनि सकिन्छ।
भन्नु न, समानुपातिको भन्नु त सिल नम्बर।
सर
एउटा खोल्ने मुचुल्का निकाल्नु त सर।
हेलो सर, त सिल नम्बर भन्नु न।
एउटा सानो मुचुल्का।
समानुपातिको भनिदिनु त, म भेरिफाई गरिदिइहाल्छु।
सिल नम्बर क्या, सिल नम्बर?
समानुपातिको सिल नम्बर 70 171, 70 172,
70 0 171 होला हेर्नु।
7 0 0 1 7 0 0 171, 7 0 0 172, 7 0 0 173, 7 0 0 174, 7 0 0 175।
राइट। ठिक छ।
त्यति छ होइन?
सिल राइट भयो।
मिलो, ठिक छ, ठिक छ। त्यो फारम मात्रै गलत भएको।
अब यो लाएर भयो।
यसलाई अब यो ठिक छ कि हामीले चाहिँ तपाईँले त्यो कुरा चाहिँ एउटा के मुचुल्का के बनाउनु पर्छ?
यस्तो भोलि यो प्रतिनिधि हुँदैन, अर्कै प्रतिनिधि बसेको हुनसक्छ, फेरि लफडा आउन सक्छ। बरु बस्यो भने पहिले सहमति भएको थियो भनेर सजिलो हुन्छ हजुरहरूलाई भनेर हो।
होइन,
त्यो खाना
म यसरी सोचाइदियो भने हुन्छ। यो प्रत्यक्षको यो समानुपातिको भने बनाइदिनु। हाम्रो कर्मचारीहरू आउनु न एक दुईजना
दुईजना मिलाउने, दुईजना।
विनोद सर बस्नु बस्नु छिटो।
अब पट्याउनलाई बोलाउनु। ए सर, ल एउटा बाँकी छ, यो खन्याएपछि।
ल हामी निस्किहाल्छौँ यो खनाएपछि दोस्रो।
होइन,
ठिकै छ, ठिकै छ, ठिकै छ।